स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु फेरि पनि एउटा नयाँ डिजाइनको मोजा बुन्ने तरिका लिएर उपस्थित भइसकेको छु। यो पनि एकदमै सजिलो छ बुन्न। यो मोजा चाहिँ ककसुज सेपको छ, हजुरलाई पक्कै पनि मन पर्न सक्छ। यो मैले 34 नम्बरदेखि 38 नम्बर 39 नम्बरसम्म भएको खुट्टाको साइजको लागि बनाएको हो। यदि हजुरहरूलाई मनपर्छ भने बनाउनुहोला। मैले एउटा तयार गरिसकेको छु। मैले यसलाई कसरी तयार गरेँ त्यसरी नै मैले फेरि अर्कोलाई तयार गर्छु। यो मोजाको सेपमा दायाँ र बायाँपट्टिको बुनाइ फरक फरक भन्ने हुँदैन, दुवैपट्टिको बुनाइ सेम हुनेछ। मैले आज हजुरलाई यही मोजा सिकाउँदैछु। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस् र हजुरलाई मेरो भिडियोहरू मनपर्छ भने लाइक र सेयर अवश्य गर्नुहोस् भन्दै मैले आज हजुरलाई यो मोजाको डिजाइन बिन्न सिकाउँदैछु। म सुरु गर्छु। मैले 10 नम्बरे काँटी अनि त्यही स्वेटर बुन्ने धागोले नै बुन्दैछु यो मोजा। सुरुमा यसरी राखेर मैले 48 घर तिर लगाउँछु। यसरी सुरुमा राख्ने अनि एक दुईचोटि बेर्ने, त्यसपछि यसरी तिर लगाउने। मैले तिर लगाएको मात्रै भिडियो पनि मेरो च्यानलभित्र राखिसकेको छु। मैले आई बटनमा पनि छोडिदिनेछु हजुरहरूलाई। यसरी सबै तिर लगाउँछु। यसरी मैले 48 घर राखिसकेँ। अब यो एउटा काँटी ठुटेर दुवैपट्टि सरासर उल्टै उल्टो बिन्नुपर्नेछ। यो एकदमै सजिलो छ यो मोजा बनाउने तरिका। एउटा घर यसरी ठुट्ने अनि एक घर धागो अगाडि ल्याउने, त्यसपछि प्रत्येक घरमा यसरी सरासर उल्टो बुनाइ गर्ने। यसरी म यही उल्टो बुनाइमै यो लाइन सकाउँछु। यसरी सुरुको लाइन उल्टै उल्टो बिनिसकेपछि फेरि अब अर्को लाइन पनि उल्टै उल्टो बिन्ने। यसमा बुनाइ दुवैपट्टि सेम छ। यसरी दुवैपट्टि उल्टै उल्टो बुनाइ गरेर थोरै केही बिन्नुपर्नेछ। मैले यसरी अब दुवैपट्टि यही उल्टो बुनाइ गरेर मैले केही लाइन बिन्छु, त्यसपछि अलिकति फरक बिनाइ छ। यसरी उल्टोपट्टि पनि यही बुनाइ गर्छु मैले, सुल्टोपट्टि पनि यही बुनाइ गर्छु। मैले यतिसम्म बनाइसकेको छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 अनि यो घरसँग 16 लाइन बनिसकेको छ। अब 48 घर राखेर दुवैपट्टि उल्टै उल्टो बिनेर मैले 16 लाइन बिनिसकेको छु। अब यसमा एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने, त्यसपछि दुई घरलाई एक एक घर बनाउँदै जाने, 1 2, दुई घरलाई उल्टोमुखी नै एक घर, फेरि यो घरलाई यसमा राख्ने, अर्को घरलाई टिप्ने, दुई घर, फेरि यसरी यसरी नै मैले घर मार्दै जान्छु।
23 घरलाई बचाएर बाँकी घर मार्नुपर्नेछ। यसरी एक घर मर्छ, फेरि यो घर यसमा गएर अर्को घरलाई टिपेर यसरी मैले यसरी नै 23 घर नबचुन्जेलसम्म बिन्दै जान्छु। यसरी बाँकी घरलाई बन्द गरेर मैले 23 घर बचाएको छु। अब यो 23 घरलाई दुई घर उल्टो, दुई घर सुल्टो, दुई घर उल्टो, दुई घर सुल्टो बुन्नुपर्नेछ। यसलाई मात्रै एक घर भयो अनि एक घर उल्टो, 1 2, दुई घर उल्टो भयो, धागा पछाडि अनि 1 2, दुई घर सुल्टो, धागा अगाडि दुई घर उल्टो, 1 2, धागा पछाडि यसरी सिधा 1 2, धागा अगाडि 1 2, धागा पछाडि 1 2,
धागा अगाडि 1 2, धागा पछाडि 1 2, यसै गरी पुरा गर्छु म।
अन्तिममा 3 घर छ, 3 घरलाई नै उल्टो बुन्नुपर्नेछ। त्यसपछि अब यो अर्कोपट्टि फेरि यो एक घर ठुट्ने अनि जुन यो एक साइडमा उल्टो घरलाई एक साइडमा सुल्टो बिन्ने र एक साइडमा सुल्टो घरलाई एक साइडमा उल्टो बिन्नु पर्नेछ। अब यो अगाडि उल्टो छ, त्यसैले यहाँनिर यसरी हेर्न पनि सकिन्छ, सुल्टो बुनाइ छ, त्यसैले सुल्टो बुनाइ गर्ने, 1 2 सुल्टो, फेरि उल्टो बुनाइ छ, 1 2, धागा अगाडि ल्याउने, 1 2, धागा पछाडि 1 2। यसरी एक लाइन बिनिसकेपछि उल्टो कहाँनिर बिन्ने र सुल्टो कहाँनिर बिन्ने भन्ने कुरा छुट्टिहाल्छ। धागा अगाडि 1 2, धागा पछाडि 1 2। यसरी नै अब केही लाइन फेरि बिन्छु म। यही दुवैपट्टि सुल्टोको ठाउँमा सुल्टो र उल्टोको ठाउँमा उल्टो बिन्दै गरेर यसरी छुट्टिसकेको छ। अब सुल्टोको ठाउँमा सुल्टो बिन्ने, उल्टोको ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो बिनेर केही लाइन बिन्छु। मैले हेर्न सक्नुहुन्छ यहाँनिर उल्टो सुल्टो उल्टो सुल्टो, दुई घर उल्टो दुई घर सुल्टो गरेर मैले यति बिनिसकेँ। यसमा पनि मैले यहाँदेखि गणेर यस्तो जुन यस्तो घर देखिरहेको छ, यस्तो घर यस्तो घर गणेर मैले 14 लाइनसम्म बिनिसकेको छु। अब यति भइसकेपछि योतिर जति घर हजुरले बन्द गर्नुभयो त्यति घर फेरि यहाँनिर तिर लगाएर बुन्नुपर्नेछ। यहाँनिर 23 घर छ। अब मैले यहाँनिर 25 घर तिर लगाउनु पर्नेछ। मैले 48 घर तिर लगाएर बुनेको हो, त्यसैले अब यति चौडो लाइन मात्रै यसरी बिनिसकेपछि अब फेरि यो एउटै घरमा तिर लगाउनु पर्नेछ। यहाँनिर 25 घर ल्याउनु पर्नेछ। यो यत्तिकै हुन्छ। यसलाई अब यसरी बेर्नुहोस् अनि यसमा राख्नुहोस्। यी यसरी 2 घर भयो, 3 4
5 6 7 8 9 गरेर मैले 25 सम्म गराउँछु।
यसरी यहाँनिर 25 घर तिर लगाइसके।
अब यो 25 घर तिर लगाएकोमा फेरि सरासर उल्टो बिन्नु पर्नेछ। यो यहीँनिर एक घर ठुट्ने अनि धागा योपट्टि ल्याउने, त्यसपछि प्रत्येक घरलाई उल्टो बुन्दै जाने। यसरी। यसरी सबै यो तिर लगाएको घरभरि बिनिसकिसकेपछि अब योपट्टि पनि सबै उल्टै उल्टो बिन्ने। अब यो उल्टो सुल्टो नबिन्ने, यसरी अब सबै घर सरासर उल्टो बिन्ने। यसरी अब योपट्टि पनि दुवैपट्टि उल्टै उल्टो बिन्ने, जस्तो कि यो भागभरिलाई बिने जसरी सरासर उल्टै उल्टो बिन्दै जाने। अब योपट्टि पनि सेम बुनाइ यहीँसम्म उल्टै उल्टो उल्टै उल्टो बिन्दै जानुपर्नेछ। मैले यतिसम्म बिनिसकेँ। यति बिनिसकेपछि अब यसको सेप यस्तो बन्ने गर्छ। अनि अब यो सेप र यो सेप बराबरको हुनुपर्नेछ। यसरी नाप्नुहोस्। यो साइडपट्टि यति बराबर भइसकेपछि अब यो एक लाइन मैले बिट मार्ने बेला यसको लेभलमा आइसक्छ। अब मैले यसलाई बन्द गर्दैछु। यो जुन यो बिचको बुनाइ छ यसको मुनिको र यो माथिको बराबर लाइन हुनुपर्छ। यो लाइन गणेर बिन्नुहोला। अब यसलाई बन्द गर्नुपर्नेछ, बिट मार्नुपर्नेछ। एक घर ठुट्ने अनि धागा अगाडि लिएर यसरी दुई घरलाई एक एक घर गराउँदै यो लाइन पुरै घर यसरी यसरी सबै सकाउनु पर्नेछ। यति भइसकेपछि अब यसलाई यति चुडाएर बन्द गर्नुपर्नेछ अनि सिलाउनु पर्नेछ। यसमा उल्टो सुल्टो हुँदैन, किनकि जुनपट्टि हेरे पनि यो सेम छ बुनाइ, त्यसैले हजुरलाई जुनपट्टि बाहिर बनाऊ र जुनपट्टि भित्र बनाऊ जस्तो लाग्छ त्यही अनुसार हजुरहरूले यसलाई बनाउन सक्नुहुन्छ। अब मैले यसलाई सिलाउनलाई मैले यहाँनिर सियोमा धागो राखिसकेको छु। यसरी यो बिचबाट यसलाई सिलाउनु पर्नेछ। ठिक बिचबाट यसरी यसको यहाँ सुरुदेखि सुरु बिचमा यसरी राख्ने सियो, अनि योपट्टि फेरि बिचमै यो भित्रपट्टि यो बिचमा केही पनि नसिलाउने, यसरी यो छेउ र यो छेउ मात्रै यसरी सिलाउने। त्यसपछि यसलाई योपट्टि लिएर यसरी यस्तो भयो। अनि अब फेरि यसलाई योपट्टि ल्याउने अनि फेरि यसलाई योपट्टि राख्ने, यत्तिकै नसिलाएर यत्तिकै अनि दुईचोटि राख्छु मैले। यसरी कस्नुस्। अब यति भइसकेपछि यसरी राखिसकेपछि यसलाई उल्टोपट्टि फर्काउने अनि यसले बन्द गरिदिने यसरी। यसले यसरी अलि कसिलो नै बनाउनुहोस् किनकि कस्नु नै पर्नेछ यसलाई। त्यत्तिकै धागा बाँडेर पनि बनाउन सक्नुहुन्छ, तर मैले सियोमा राखेर बनाएँ सजिलो होस् भनेर। यसरी यसरी त्यसपछि अब यही सियोले यसरी उल्टोपट्टि फर्काउने अनि यो भागबाट सिलाउँदै जानुपर्नेछ। सिलाउँदै जानुहोस्। यसरी। यसरी सेम सिलाइमा सबैतिर सिलाउँदै जाने। यसरी सिलाएर यो पट्टि पनि सिलाएर लगाउनु पर्नेछ। मैले सिलाउँदैछु। योबाट सिलाएर सकिसकेपछि यो पछाडिपट्टिको भाग पनि सिलाउनु पर्नेछ। यसरी तयार गर्न सकिन्छ। यो उल्टो भयो, अब सुल्टोपट्टि फर्काउनु पर्नेछ। एकदमै राम्रो मोजा बन्ने गर्छ यसरी। मैले यसलाई लगाएर पनि देखाउँछु।
यो डिजाइनको मोजा बनाउनलाई जम्मा 50 ग्रामको धागो आवश्यक पर्छ र बिन्न पनि छोटो समय लाग्छ।
एकदमै राम्रो हुन्छ। यसरी नै बनाउनुहोला यस्तो डिजाइनको मोजा। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। आगामी दिनमा मैले फेरि नयाँ बुन्ने तरिका अवश्य पनि ल्याउनेछु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।